एसईईको तयारीमा रहनुहुने सबै साथीहरूलाई नमस्कार सहित स्वागत छ मेरो आजको यस भिडियोमा। खास गरेर इङ्ग्लिसको क्वेसन नम्बर 9मा जुन मोडल नम्बर 1को ग्रामर सोध्छ, त्यो ग्रामरको एउटा सेट यहाँ रहेको छ। क्वेसन्स हेर्नुहोस् र तपाईँलाई उत्तर थाहा छ भने त्यसको आन्सर के होला कमेन्ट सेक्सनमा भन्नुहोला। यसको म केही आन्सर सेट यहाँ भन्न गइराखेको छु र हामीलाई कुन कुन च्याप्टरबाट क्वेसन सोध्छ त्यो पनि भन्छु म। जस्तो ए नम्बरको फर्स्ट क्वेसन जुन छ हाम्रो, त्यहाँ भनेको छ reproduce the following sentences as indicated in the brackets, 6 into 1 is equal to 6 भन्ने हुन्छ, अर्थात् 6 नम्बरको क्वेसन हुन्छ, एक एक नम्बरको क्वेसन हुन्छ त्यहाँ। र फर्स्ट क्वेसन सोधेको छ let me play भन्ने, यो ट्याग क्वेसनबाट हो। Let me प्लेको ट्याग क्वेसन हुन्छ will you भन्ने है साथीहरू, will you भन्ने हुन्छ, ख्याल गर्नुहोला। र त्यसपछि अर्को रहेको छ यसलाई स्टेटमेन्टमा चेन्ज गर्न भनेको छ। यो जो के हो त भन्दाखेरि यस नो क्वेसन हो, यसलाई स्टेटमेन्टमा चेन्ज गर्न भनेको छ। र यसको स्टेटमेन्ट हुन्छ पहिला सब्जेक्ट लेख्नु होला, त्यसपछि भर्ब लेख्नु होला, त्यसपछि बाँकी। So the man has had a bath, अनि लास्टमा फुल स्टप गर्नु होला है त। त्यसपछि अर्को क्वेसन रहेको छ she has been working here for 5 years भनेको छ। यसलाई चेन्ज गर्न छ how long क्वेसनमा। अब how long भनेको कति लामो समयसम्म भन्ने हो र त्यसको आन्सर हुन्छ फर 5 इयर्स भन्ने। पहिला त यसलाई छोड्ने र डब्लुएच क्वेसन बनाउनको लागि बाँकी बचेकोलाई हामीले यस नो क्वेसन बनाइदिने र यस नो क्वेसन हुन्छ ह्याजबाट सुरु गरेको। त has she been working here भनेर भन्ने र त्यसको अगाडि हामीले how long थपिदिने, त्यसको आन्सर हुन जान्छ how long has she been working here भनेर भन्ने अनि लास्टमा क्वेसन मार्क गरिदिने है त। So how long has she been working here, यो भइहाल्यो हाम्रो how long question. त्यस्तै गरी भनेको छ don't make a noise, I read भनेको छ अनि रिड भन्ने भर्बलाई करेक्ट टेन्समा लेख्न छ। त यो अगाडिको जुन भनेको छ don't make a noise, यसको मतलब भर्खरको कुरा हो, प्रेजेन्ट कन्टिन्युअस टेन्सेसमा हुन्छ र यसको सही आन्सर हुन्छ I am reading भन्ने हुन्छ। So the right answer would be present continuous. Okay, र यहाँ अर्को क्वेसन रहेको छ जो कि रिपोर्टेड स्पिचबाट छ, भन्छ do not touch that paper said the inspector. अब इन्सपेक्टरले के भनेको भन्दाखेरि इन्सपेक्टर, the inspector, अब यसमा तपाईँले चाहिँ टोल्ड गर्न सक्नुहुन्छ, आस्क्ड गर्न सक्नुहुन्छ, अर्डर्ड गर्न सक्नुहुन्छ। अनि मैले अर्डर्ड गरेँ, अर्डर्ड अब कसैलाई गरेँ होला त मान्ने मलाई गरेको छ, त्यहाँ कोही छैन, त्यसैले मैले मलाई गरेँ भन्ने लेखिदिएँ मैले है, मलाई गरेको भनेर लेखेँ मैले। So the inspector ordered me, अनि नेगेटिभमा छ त्यसैले मैले लेखेँ not to touch that paper भनेर भने है त, पेपर भनेर भने यो नट टुले जोड्नुपर्छ या तपाईँले नेगेटिभ खाले भर्ब प्रयोग गर्नुपर्छ, जस्तो प्रोहिबिटेड या तपाईँले भन्न सक्नुहुन्छ त्यहाँ चाहिँ नेगेटिभ भर्ब युज गर्न सक्नुहुन्छ है त। त्यस्तै गरी यो प्यासिभ बनाउनु भनेको छ did they finalize the date question mark छ, did they finalize the date, यो यस नो क्वेसन हो र यस नो क्वेसनको प्यासिभ बनाउँदाखेरि त्यो प्यासिभ पनि यस नो क्वेसन हुनुपर्छ। Did भनेको भी टूको लागि आउँछ, त्यसैले भी टूको लागि हामीले गर्ने भनेको वाज वेयरबाट हो। सो यसलाई मैले सुरु गर्छु was the date finalized by them भन्नु भने लास्टमा क्वेसन मार्क दिने। साथीहरू यस्तै यस्तै भिडियो हेर्नको लागि र एसईईको तयारी गर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। Thank you very much.